हेलो हाई नमस्ते, म हुँ तुलसी। आज चाहिँ म गोलभेडाको अचार बनाउन गइरहेको छु। गोलभेडा यो चाहिँ काँडे धनियाँ हो, हाम्रो गाउँमा पाउँछ यस्तो काँडा भएको धनियाँ। अनि यो चाहिँ झिङ्गे माछा, अनि यो चाहिँ हरियो प्याजको। यहाँ मेरो तेल तातेर रेडी भइसक्यो। त्यसपछि झिङ्गे माछा फ्राई हुन्छ। अहिले चाहिँ हाम्रो झिङ्गे माछा फ्राई भइसक्यो। यस्तो हेर्नु न, देख्न सक्नुहुन्छ। त्यसपछि यसरी निकाल्नुपर्छ यसलाई। अब चाहिँ म खुर्सानी फ्राई गर्न गइरहेको छु। खुर्सानी नि अब फ्राई भइसक्यो। अब चाहिँ म गोलभेडा फ्राई गर्न गइरहेको छु। गोलभेडालाई चाहिँ 5 मिनट जति बफाउनु पर्छ। अहिले चाहिँ मैले गोलभेडा बफाउन राखेको छु। त्यसपछि यहाँ खुर्सानी, नुन स्वाद अनुसारले राख्नुहोस्, एउटा लसुन, त्यसपछि काँडे धनियाँ। देख्न सक्नुहुन्छ यो चाहिँ गाउँको हो, यो बारीको पाटा पाटा पनि पाउँछ, तर मैले चाहिँ यहाँ कौसीमा रोपेको छु यो काँडे धनियाँ। यसरी पिस्नुपर्छ। अहिले चाहिँ मेरो गोलभेडा तयार भइसक्यो। त्यसपछि मैले यहाँ सबै सामग्रीहरू पिसिसकेँ। त्यसपछि गोलभेडा यहाँ पिस्नुपर्छ। हजुरले देख्न सक्नुहुन्छ यहाँ मेरो चाहिँ कति ठुलो के अरे यो के सिलौटा, मैले चाहिँ यो 15-20 वर्ष अगाडि लिएको सिलौटा हो यो, अदुवा र लसुन थिच्नको लागि। अहिले चाहिँ मैले अचार पिसिसकेँ। त्यसपछि यो अचारलाई यहाँ बलमा, बल होइन अब कचौरामा स्टोर गर्नुपर्छ। मैले चाहिँ अहिले कचौरामा गोलभेडाको अचार राखिसकेँ। त्यसपछि यो प्याज, हरियो प्याज काटेको यसरी मिक्स गर्छु। मिक्स गरिसकेपछि यो चाहिँ झिँगे माछा माथिबाट राख्छु, किनभनेदेखि मेरो चाहिँ छोरा छोरी र मेरो श्रीमानलाई एकदम मनपर्छ। देख्न सक्नुहुन्छ।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।